यस्तो बिघ्न गर्मी छ, यस्तो बिघ्न गर्मी हो, असाध्यै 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 गर्मी। हिजो त मेरो टाउको फुटेको नि हो। आमामा गर्मी यस्तो पेन बनाएको टाउको। समयको फल भोगटे। हेटेरिका दामी छ। ल सबैजनालाई नमस्ते, नमस्कार। टासी दिले ख्याप्लो, सबैजना सन्चै हुनुहुन्छ होला है भन्दै यही गाउँको सेरेफेरो युट्युब च्यानलमा स्वागत छ है। आज अचानक भक्नि गर्थेन, भिडियो पनि गर्थेन, अचानक घरमा 12 बजे मोमो बनाउने जमर्को भयो आमा र मेरो। स्पेसली हामी के हो भन्दा 12 बजी चाहिँ टन्ना खान्छ, बेलुका खाँदैन प्रायः। फ्रिक्वेन्टली बेलुका खाँदैन। अहिले त झन् पहिला रोटी खाँदै थियो एउटा दुइटा, अहिले त झन् बेलुका क्लोज भयो, च्याप्टर क्लोज, बेलुका खाँदै खाँदैनौँ बिहान र 12 बजी, त्यही भनेर बेलुका केही खाँदैन। आज नै 12 बजे मोमो खाने जमर्को गरेर भोटे धनियाँ लिन आउँदैछु म। आज सानोबडे हजुरलाई मुकब्याङ जस्तै आमा छोराको भिडियो आउँदैछ, हेर्नुहोस् है। खाएको भिडियो त रुचाउँछ नि सबैले। यहाँ चाहिँ यो पाखामा भोटे धनियाँ पाउँछु, अम्बोको आमा घर यहाँनिर छ।
माथि छ यता।
छैन भोटे धनियाँ,
ए किन हाल्ने?
केमा हाल्ने अचार? अम्बोको आमा उयो
त्यो काखी बनाउने उतातिर ऊ चेपचेपमा छ।
पल्लोपट्टि छ, पल्लोपट्टि
हेर त
यहाँ त छैन नि।
छैन माथि छ त्यो।
हाम्रो भोटे धनियाँ अरे नि
भोटे धनियाँ
यहाँ त पल्लोपट्टि छ।
हेर्न छ है।
यति लामो पात हुने।
हजुर हजुर।
त्यो जोनमा अब त्यहाँ हुने ठाउँमा उयो बनाइदिएर टक्क त्यो उखा पाए पाए ड्रेन माथि पो राखिदिएको रहेछ।
ए उयो भने सेडी बनाएर, सेडी त्यो धारा बनाएर अचार खान नि, अचार खानु नि भोटे धनियाँ। ए यहाँ बनाएछ नि त, यहाँतिर छ नि यो। अब त पाइनँ, छैन भोटे धेरै पनि गाउँमा छप छप हुन्छ पहिला त, अहिले त पाउन मुस्किल। माथि डाउनकोमा जानुपर्छ, त्यहाँनिर होला, त्यहीँबाट उठाउँ। ए अम्बोको सचिन घर यो चाहिँ हो, हाम्रो ब्याकग्राउन्डमा देख्दै सचिन लामा। अहिले हाम्रो सचिनले हेर्दैछ भने ल सचिन, घरमा धारा बनिएको छ नयाँ, पानीको पाइपी एकदम सबैजना सन्चै छ, आरामै छ हो, सबैजना ठिक छ। मेमेको मरौँ 10 तारिकै सम्झना छ मेरोबाट नि सचिनलाई। यहाँ हुनुपर्ने भोटे धनियाँ आज सबैले लगाएछ, प्रायः लुगाफाटा लगाइसकेको छ। भोलि 10 तारिक मरौँ मेमेको आसिङको। यहाँ भोटे धनियाँ छैन त हौ भाउजू, भोटे धनियाँ छैन अहिले। यहाँ त थियो त, छप्पै थियो त, माथि यता वरिपरि छ। यस्तो हेर्नु आमामा, के माया लाग्दो भोटे धनियाँ नि। अन्त लानै पऱ्यो कि उपाय छैन अब। एक दुईवटा रहेछ, दुःख लाग्दो भयो कुरो चाहिँ। गाउँमा भोटे धनियाँ पनि पाउनु छोड्यो अब, पहिला त त्यसै उम्रिन्थ्यो। भोटे धनियाँको नाममा 4-5 वटा पत्ता मात्र छ। खै त अन्त गाह्रो भयो त खोज्नु त भोटे धनियाँ नि। साह्रो दुःख लाग्दो कुरो भयो, गाउँमा पनि भोटे धनियाँ सकेछ है। अब किनेर खानु जस्तो भइसक्यो गाउँतिर नि धनियाँ पत्ताहरू नि। पहिला यहाँनिर सबै छ नि, यसले बनाएकोले गर्दा त अन्त। ल्या पानी आयो, मेरो लुगा बाहिरै छ, एउटा रहेनछ भोटे धनियाँ, एक दुईवटा रहेछ पत्ता यहाँ।
के
यो पक्रिनु
अब भात खानु बस्नु पऱ्यो भनेको त तिमीहरू
एकैछिन हौ। यो भोटे धनियाँ अब एक दुईवटा यही तान्छु ल, एउटा छैन पत्ता।
छैन, सकिसक्यो।
कस्तो दुःख लाग्दो कुरो भयो त यो त अन्त।
दुःख लाग्दो कुरो हो त हौ।
ल
लु दिनु। लु अम्बो आमा, सचिनले हेर्दैछ नि, आमा सन्चै छ, आराम छ, एक्लै लाइफ मिठो मिठो खुवाइ बस्दैछ।
सब टुप्पा पनि उयो गऱ्यो होला यसले। हेर्न आइज त यहाँ मिठो मिठो
के छ आज सब्जी?
सब्जी हेर्न आइज त यहाँ।
लाङ्सा रहेछ आज।
के को लाङ्सा यो? यो लाङ्सा हो लौका।
इस्कुसको झोल के हो? भेन्डी, लौका,
अन्त उयो के रे के भन्छ
यो मुला।
मुला चाहिँ मलाई मनपर्छ।
त्यस्तो त मिठो हुन्छ त अन्त। अर्ग्यानिक चुलामा बनाएको होइन, पल्लोटी भान्सा बनाएको होइन।
पल्लोपट्टि पकाएँ
ल ल ल खानु।
पसिना गने।
ल अब यति चाहिँ पाएँ भने यसलाई गएर माडा कुणो गरेर अचार बनाउनुपर्छ, त्यहाँदेखि चाहिँ खानुपर्छ। मोमो 12 बजी नै। बिहान चाहिँ अलिकति चाम्रे भात बिहान खुवाइ भयो, चाम्रे भात खुवाइ भयो अचारसँग। अब चाहिँ मोमो खानु चाहिँ बेलुका खानु पर्दैन नि त। ल हुन्छ सबैजना हेर्दै गर्नुहोस् भिडियो है। के हो भन्दा मैले पनि सर्ट्स बनाउनु थालेको छु युट्युबमा, हेरेको छैन भने हेर्नुहोस्, त्यसो त्यसलाई नि हेरेर सेयर गरिदिनुहोस् तपाईँहरूले है। अब एक दुई दिनमा हुन्छ भयो भने सर्ट्सहरूमा मेरै अलिकति भोइस ओभर गरेर एउटा अलिक मजाको एउटा कन्टेन्ट पनि लिएर आउँछु है, हेर्नुहोस् है। इन्स्टाग्राम र फेसबुकको लिङ्क पनि डिस्क्रिप्सनमा छ, त्यो पनि हेर्नुहोस्। पानी पऱ्यो, अब चाहिँ भिडियो यहीँसम्म राख्छु, एकैचोटि खाएको बेला आउँछु। ल आउँदैछ त। ओके पहिला कति लो आउँदैछ त लड पानी, अम्बो खतरा आयो पानी। ल मोमो रेडी, आमाको पनि रेडी। अचार चाहिँ सिलौटोमा पिनेको अचार कि बबाल हुन्छ। ओके एक सेट चाहिँ बनाइ पाकिरहेको थियो। ल तातो।
पानी है।
किमामा चाहिँ बन्दकोपी मासु, अरू मरिचको धुलो, अरू के के हाल्यो, सोया सस,
पानी आयो।
पानी पर्यो, सेलले सही हो, कम्ती भएको चिप्लो तेल यो त कम्ती लाग्यो नि त, यो चाहिँ तताइदिनुपर्छ होला हौ सेलले नि। बेलुका खुवाइ हुँदैन अब यति बेला हो, तातो खानु। चेन्ज मोमो चेन्ज, चिसो न चिसो भयो नि त, यो चाहिँ तातो छ, तासोमा चाहिँ जुसी आउँछ नि मोमो है, मिठो रहेछ। 4-5 महिनामा एकपल्ट खुवाइ हुन्छ घरमा, खालि बाहिरको बाहिरै क्याफेमा खुवाइ भयो नभए। भोटे धनीको अचार यो कति वर्ष कति महिना बाद खाएको थाहा छ? अमिलो भयो, अमिलो। लौका पनि हाले, लौका बन्दकोपी मासु चिकन अनि डिफ्रेन्ट छ, स्वाद मिठो छ। अचार थपौँ खाउँ। 12 बजी भएर अघि 6वटा 12वटा जस्तो खायो मैले, खाएँ होइन 6वटा खाएँ। अब यो 6वटा यसलाई चाहिँ पुग्नुपर्ने। यहीँ भएको पानी परिरहेको छ बाहिर। अब चाहिँ ठिक भयो नि त। कस्तो गर्मी हिजो र अस्ति त, अघि बिहान पनि
के गर्नु त
हुँदैन चिसो अब।
हुँदैन।
जुसी तातो तातो चाहिँ
होइन यसलाई उयो लाएर पो अमिलो भएको छ, त्यो बोतलको लाएर अमिलो भएको छ।
के सोया सस कहाँ अमिलो हुन्छ? अमिलो छैन, अलिक कम्ती पारेँ सोया सस मैले। बानी हुँदैन हाम्रो एउटा सोया सस खाने क्या।
अमिलो भयो अमिलो भयो मलाई अचार पो अमिलो भयो होइन।
कहाँ अमिलो छ हौ
अगाडि भयो बिहान पो घटेको थिएन,
त्यो गर्मी। मोमोलाई त पुरै देखाउँछु मान्छेलाई ब्यान्डेज टाल्छ नि, त्यस्तै मोमोलाई पनि ब्यान्डेज टालेछ। ब्यान्डेज टालेको फुटेको थियो होला कि त्यहाँ। बनाउने आमा, म बेल्ने। ल त अब
अमिलो भयो,
अलमोस्ट ओभर,
अमिलो भयो।
यता भइसक्यो। मेरो दुईवटा छ, यहाँ वान यहाँ वान। त्यसपछि चाहिँ 12 बजीको लन्च यहीँसम्म, एकैचोटि भोलि बिहान मात्रै खाइन्छ। अब
त्यो मासु बनाउनु बनाउनु भयो, अमिलो पारेन,
किन के हामीले पायो, कति मजा भइरहेछ यस्तो वेदर, पानी झरी सिमसिम, त्यसको छेउमा यस्तो मोमो खुवाइ दामी वेदर मिलेको।
अमिलो भएको लाग्यो।
बस मोमो चाहिँ तातो तातो खानु, अन्त पनि जुसी फ्लेभर। अघि फर्स्टको केही थिएन जुस।
यो पनि लगाइराख,
भएको भएको 10वटा खाला, 10वटा खायो मैले 12।
त्यो लगाइराख त्यो उसमै सेटमै।
सन्चो भयो नि चिसो त। ल 10वटा 12वटा मोमो खाएँ आजको लागि यति नै। एउटा ऱ्यान्डम भ्लगिङ हो, भ्लगिङ ऱ्यान्डम मुकब्याङ हो, ऱ्यान्डम मोमो खाएको घरमा आज। यस्तो गर्मी छ आज चाहिँ बल्ल पानी परेछ बाहिर। र हुन्छ सबैजनालाई बिदा मुकब्याङ यहीँसम्म। पानी पछि सरसामान मिलाउनुपर्छ, पानी परिरहेको छ भन्दै भिडियो यहाँसम्म राख्छु है। सबैजनालाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, प्रतिक्रिया दिनुहोस् है भन्दै बिदा लिन चाहन्छु। Bye, see you next video. अर्को भिडियोमा देख्नेछौँ है। साह्रै अचम्म लागेछ। बाई।